हेलो सबैजनालाई नमस्ते। अनि तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो भिडियोमा कुनै कुराहरू गलत हुन जाला, त्यसको लागि तपाईहरुप्रति म माफी चाहन्छु। अनि आज पनि मैले सबै घरको काम गरिसकेपछि मेरो ज्वाइँले मलाई फोन गर्नुभएको रहेछ, आज तपाई कतै नजानु है दिदी, आज हामी सबैजना सपरिवार बसेर खाना पनि खाउँ अनि हाम्रो केही सल्लाहहरू पनि थियो अनि सरसल्लाहहरू पनि गरौँ, आज चाहिँ हामी घर फर्किने भन्नुभयो। त्यही कारणले गर्दा मलाई मेरो ज्वाइँ घरसम्म लिनु पनि आउनुभयो। तपाईहरुलाई थाहा भएको कुरा हो, 8 माइलमा चाहिँ मेरो भाइको घर छ अनि भाइ चाहिँ विदेश गइसकेको छ। यो घर बन्द पनि भएको कारणले गर्दा मेरो ज्वाइँ पनि छुट्टी आएको थियो अनि ज्वाइँले यो घर देख्नु पनि भएको थिएन। त्यही कारणले गर्दा साफसफाइ पनि गर्ने भनेर चाहिँ हामी केही दिनदेखि चाहिँ भाइको घरमै थियौँ। अनि म चाहिँ बस्नु सक्दिनँ, किनभने तपाईँहरूलाई मैले एकहोरो भनिरहँदा पनि अप्ठ्यारो लाग्छ, म पिजीहरू चलाउँछु, त्यही कारणले खाना बनाएर दिनुपर्ने हुन्छ। फेरि मलाई दिदी बनाएको भाइको बाबा पनि हप्ता दिन अगाडिदेखि अस्पतालमा हुनुहुन्छ अनि खाना पनि मैले बनाएर पठाउनु पर्ने भएको कारणले म चाहिँ अहिले घरि चाहिँ बस्नु सक्दिनँ नि त। त्यही भएर आज चाहिँ मेरो कान्छी बहिनीले मिठो खाना बनाउँछ मेरो बहिनीले। अनि मेरो ज्वाइँ चाहिँ भेज भएको कारणले गर्दा अलग्गै अलग बनाउनु पर्ने हुन्छ। अनि म चाहिँ हतार हतार बहिनीले बनाएको खाना चाहिँ मलाई एकदमै मनपर्छ। अनि सबै चेक गरेँ के के बनाएछ भनेर। अनि मुसुरीको दाल बनाएको रहेछ है, जरा र रायोको साग, अनि यहाँनिर किनेमाहरू बनाएको रहेछ। अनि आज चाहिँ मजासँगले बहिनीको हातको खाना खाइन्छ। त्यसपछि मेरो सानो फुच्चेलाई चाहिँ मैले जुस ल्याइदिएको थिएँ अनि मेरो नानीलाई मैले जुस दिएँ। अनि खानु चाहिँ जान्दैन रहेछ, त्यस्तो पारा ल्याउँदैन रहेछ। यसलाई चाहिँ यो जुसभन्दा चाहिँ मेरो सनग्लास चाहिँ मन परेछ, बडीको प्यारो भएको कारणले होला सायद है। नानीले पनि मलाई धेरै पछ्याउँछ, माया पनि गर्छ। त्यसपछि चाहिँ हामीले सबैजनाले खाना पस्किसकेपछि चाहिँ गफ गर्दै गर्दै मिठो मानेर खाना खायौँ। खानासाना खाइसकेपछि चाहिँ मेरो बुढो पनि केही दिनदेखि यहाँ तल घरमै थियो नि त। हामी चाहिँ सुख दुःख सबै यति हामी जति हामी यसरी फ्यामिलीमा तपाईँहरूले देखिरहनु भएको छ, यति नै हामी सबैजनाले चाहिँ सुख दुःखहरू बाँटेर नै जीवनमा अघि बढ्छौँ है, जिन्दगीलाई अघि बढाउँछौँ। अब बाबा आमा सानै उमेरमा बितिहाल्नुभयो, त्यसपछि हामीले पाएको हाम्रो हरेक खुसी हाम्रो एउटा परिवारै हो। अनि भाइलाई मिस गरेको छु, मेरो छोरी ठुलो छोरी सुवर्णलाई मिस गरेको छु, अनि मेरो रेखा दिदीको ठुलो छोरी समृद्धिलाई पनि मिस गरेको छु। अनि सानसानो नानीहरू त सबैजना आज स्कुल गएको कारणले गर्दा उनीहरू त हामीसँग छँदैछ। त्यसपछि मेरो बुढोले खाना खाइसकेपछि चाहिँ आजदेखि चाहिँ दोकान खोल्नुहुने अरे, अनि उहाँ पनि दोकान खोल्नु जानुभयो। अनि भाइ र म चाहिँ यहाँनिर बडा चाहिँलाई जिस्काउँदै जिस्काउँदै बसिरहेको थिएँ। त्यसपछि बाइकमा यहाँनिर अलिकति के असुविधा भयो, अनि दाजुलाई ठेल्दै ठेल्दै कान्छा ज्वाइँ हाम्रो है। अनि आज हाम्रो कान्छा ज्वाइँ बहिनी पनि घर फर्किने भयो, त्यही कारणले गर्दा यहाँ हाम्रो दिदी पनि भेट्न आइपुगेछ। यताबाट ज्वाइँ जानुभयो, यताबाट जेठी सासू आइपुग्नु भयो। अनि यहाँ उसले बिस्कुट ल्याइदिएको रहेछ नानीलाई, पुरा मन पराउँछ नि त उसले यस्तो चिजहरू। बिस्किट चाहिँ मन पराउँछ, मैले लगेको जुस चाहिँ त्यस्तो मन पराएन। त्यसपछि चाहिँ नानीले बसेर खाइहाल्ने अरे, खोलिदेऊ भन्दैछ। अनि मैले खोलिदिएर दिइसकेपछि चाहिँ मजासँगले मेरो दिदीले पनि खानासाना खाइसकेपछि सबैजना बजार गयो। सधैँ झैँ नानी चाहिँ गोठाला मेरै हो, मै हेर्नुपर्छ। अनि सबैजना आफ्नो आफ्नो काम गर्नुपर्ने भएको कारणले सबैजना बजार गयो। त्यसपछि नानी र म चाहिँ आज मजाले सुतेछ 2-3 घन्टा। अनि बहिनी र ज्वाइँ पनि आइपुग्नु भयो। त्यसपछि ओछ्यानमै मेरो प्यारो ज्वाइँले चाहिँ मेगी बनाएर ल्याइदिनु भएछ। त्यहाँदेखि मेगी हामी सबैजना बसेर खायौँ ओऱ्यौँ है। त्यस पश्चात चाहिँ मलाई मेरो ज्वाइँले घरसम्म ल्याइदिनु भयो। अनि बहिनी र ज्वाइँ चाहिँ अहिले केही क्षणमा चाहिँ घर फर्किनेछ। र आजको पनि हाम्रो फ्यामिलीको भिडियो तपाईँहरूलाई के कसो लाग्यो हेरेर अवश्य माया गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.